गुरुलाई आभार व्यक्त गर्न सकिएन भने ज्ञान परम्परामा जिरो भइयो र गुरुले पनि मार्गनिर्देशन गर्न सकिएन भने पनि जिरो भइयो। र आफ्नो गर्ने छात्र आफू आभार व्यक्त गरेर एउटा एउटा श्लोकले पनि मनुष्यले मोक्ष प्राप्त गर्न सक्छन्। धेरै पढेर के गर्नु भन्नुहुन्थ्यो गोपीदासजी महाराज नि धरानमा, यत्रो पढ्छ के गर्नु, एउटा श्लोकले भनेको मान्दा भइहाल्थ्यो। कैयौँ श्लोक पढियो तर भनेको मानिएन भने चाहिँ काम। ज्ञानीहरूले भनेका छन् वेदान्त भनेको जिउने विषय हो, पढ्नु त परिगयो सुरुमा होइन, पढेर गफ गर्ने भन्दा पनि गाउँमा गफ गर्दा कथाहरू नै गर्ने, यो चाहिँ गफ गर्ने भन्दा पनि व्यवहारमा ल्याउने विषयहरू वेदान्त अभ्यासका विषयहरू हुन् है। यसो गरे कल्याण हुन्छ। स्वयंको आभार व्यक्त गर्ने र केही अन्तिममा केही दुई शब्द फेरि गुरुदेव साधकले धन्यवाद ज्ञापन गरिसकेपछि अन्तिममा केही वक्तव्य रहेका छन्। शेष उपक्रम समग्र सुन्दा इति नतमवलोक्य शिष्यवर्यं समधिगतात्मसुखं प्रबुद्धतत्त्वं प्रमुदितहृदयस्य देशिकेन्द्रः पुनरिदमाह वच परं महात्मा। पुष्पिताग्र शिष्यवर्यं नतम अवलोक्य, एवं रीत्या यसरी शिष्यवर्यलाई नमस्कार गर्दै गरेको, प्रणाम गरिरहेको, झुकेको, विनम्र भएको, आभार व्यक्त गरेको देखेर किन झुके भन्दा समधिगतात् सुखम प्रबुद्ध तत्त्वम। कतिखेर मनुष्य झुक्दो रहेछ? जब सुख प्रबुद्ध तत्त्वमलाई अधिगमन गर्छ, उसले बोध गर्छ। प्रबुद्ध तत्त्वलाई बुझेर झुकिरहेको छात्रलाई देखेर देशिकेन्द्रः सः प्रमुदित हृदयः गुरुः अत्यन्तै प्रसन्न चित्तले प्रफुल्लित हुँदै गुरुदेवले पुनः पुनः इदं वच आह, परम महात्मा गुरुः इदं वचः आह। गुरुले फेरि यो वचन भन्नुभयो। के भन्नुभयो त भन्दा ब्रह्म प्रत्यय सन्ततिर्जगदतो ब्रह्मैव सत् सर्वतः पश्याध्यात्मदृशा प्रशान्त मनसा सर्वास्वस्थास्वपि रूपादन्यदवेक्षितुं किमभितः चक्षुष्मतां विद्यते तद्वद् ब्रह्मविदसतः किमपरम्। के गर भने वत्स, हे वत्स, ब्रह्म प्रत्यय सन्ततिर्जगदतो ब्रह्मैव सत् सर्वतः। शान्त चित्त भएर सर्वावस्थामा समग्र जगत के गर तिमी ब्रह्मैव सत् सर्वतः, सत् ब्रह्म नै सर्वत्र ओतप्रोत भएको छ। तिमीले आफ्नो अध्यात्म दृष्टिले अध्यात्म दृशा प्रशान्त मनसा सर्वासु अवस्थासु अपि कया दृष्ट्या अध्यात्म दृशा, अध्यात्म दृष्टिद्वारा शान्त मनले सबै अवस्थाहरूमा ब्रह्मैव सत् सर्वत पश्य देख्नु है। अर्थक देख्यौ भने कुरो बिग्रिन्छ। जस्तो प्रकारले चक्षुष्मताम रूपाद अन्य अवेक्षितुम किमभिमतः विद्यते। चक्षुष्मताम आँखा भएकाहरूले आँखाले रूपभन्दा अर्को के देख्छ र? आँखाले जता हेरे पनि के देख्छ? रूपै त देख्छ।
र चराचर जगत दृष्टि भएकाहरूका लागि जसरी रूप मात्र हो, त्यस्तै प्रकारले तद्वत ब्रह्मविदः, त्यसरी नै ब्रह्मबोध गरेको ब्रह्मवादी ब्रह्मज्ञानी साधकका लागि समग्र ब्रह्मभन्दा अर्को के छ र? फुलको आँखामा यो पनि वेदवाक्य रहेछ हो। आँखा भएकाले रूप देख्छ, कामना भएकाले सबै वासना मात्रै देख्छ जगत, भोक भएकाले भोजन देख्छ। त्यस्तै प्रकारले बोध भएकाका लागि ब्रह्मविद सतः किम परम बुद्धेर्विहारास्पदम, सम्पूर्ण बुद्धि विहारको जो क्षेत्र छ ब्रह्मभन्दा अर्को केही पनि छैन। सर्वं ब्रह्म सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किंचन, सर्वं खलु इदं ब्रह्म कस्य कृते? ब्रह्मविदः, ब्रह्मविदः कृते। अब साधना सम्पन्न भएर विशुद्ध बोधावस्थामा गएपछि उसको दृष्टिमा एक ब्रह्मभन्दा अर्को वस्तु कहाँ छ र? त्यस्तो देख्नुपर्छ है तिमीले भाइ भन्नुभयो गुरुदेवले। सरल उदाहरण दिनुभयो, जस्तो आँखा भएकाले रूप देख्छ, त्यस्तै बोध भएकाले ब्रह्म देख्न पर्छ है। त्यसमा देखिएन भने फेरि सुरुदेखि समाधि षट्क सम्पत्तिदेखि अभ्यास गर्दै आउने हो, फेरि सुरुदेखि मिलाउँदै आउनुपर्छ है। गणित बिग्रियो भने फेरि चट्ट काटेर सुरुदेखि गर्नुपर्छ कि पर्दैन? निकै वर्ष पढिसक्दा पनि ब्रह्ममय एकत्व शान्त अभेद देखिएन, भेद देखियो, द्वैत देखियो, रिसै उठिरह्यो, लोभै लागिरह्यो, हो, वासनाहरू नै भड्किरहे भने केही प्रोसेस मिलेन प्रक्रिया, फेरि अभ्यास गर्दै त्यसलाई सच्याउँदै मिलाउँदै आउने, चास काटिरहने हो। खेतीमा के हुन्छ, चास लगाइरहनु पर्छ। 3 दिनमा मकै छर्ने भनेको थियो, गर्दा गर्दै 10 दिन भयो भने त्यो खेतीलाई फेरि जोत्नुपर्ने, बुझ्यौ? अलिक ओसिलो र माटो चिप्ट्याइलो छ भने झार पनि वारेर पलाउँछ र त्यो खेती फेरि काम दिँदैन, फेरि जोतेर मात्रै छर्नुपर्छ। त्यस्तै देह त क्षेत्र हो। देहलाई 13 अध्यायमा के भन्यो गीतामा? क्षेत्र हो, प्रकृति क्षेत्र हो। प्रकृतिमा प्रवाह हुनुपर्छ, विचार भइरहनुपर्छ, अभ्यास भइरहनुपर्छ, स्वाध्याय भइरहनुपर्छ र सत्वको केन्द्रमा उठ्ने कोसिस गरिरहनुपर्छ है वत्सु। कति राम्रो कुरो होइन? सफल भइयो कि भइएन भन्दाखेरि ब्रह्म मात्रै देखियो कि देखिएन, एकत्व दर्शन भयो कि भएन, अब मेरो विरोध आपत्ति सकियो कि सकिएन भनेर आत्ममीमांसा गर्ने। कस्तां परानन्दरसानुभूतिम् उत्सृज्य शून्येषु रमेत विद्वान् चन्द्रे महाह्लादिनि दीप्यमाने चित्रेन्दुमालोकयितुं कैच्छे। कस्तां परानन्दानुभूतिम् उत्सृज्य, परानन्दानुभूति हो, परम आनन्दको अनुभूतिलाई ताम भनेर त्यो परानन्दानुभूतिलाई भनेको काम ताम परानन्दानुभूतिम, त्यो परानन्दको एकत्व अनुभूतिलाई उत्सृज्य छोडेर एकातिर थन्क्याएर को चाहिँ कह विद्वान शून्येषु रमेत, रमेत लिङ्ग रमेत रमेयाताम रमेरन। कह विद्वान शून्येषु रमेत, परानन्दलाई छोडेर कुन चाहिँ विद्वान शून्य माने जो छैन, हो, के छैन जगत, के छैन विषय। को मूर्ख विद्वान जगतमा विषयहरूमा, इन्द्रियका विषयहरूमा रमाउँछ? रमाउँदै रमाउँदैन। हो, इन्द्रिय विषयमा प्रकृतिमै रमाउन खोज्दैछ भने त्यो कसरी विद्वान भयो बिचरा पटमूर्ख? ऊ त के भयो, स्वतः पटमूर्ख सिद्ध भइसकेको छ। जस्तो प्रकारले महाह्लादिनी चन्द्रे दीप्यमाने, पूर्ण आह्लादकारी पूर्ण चन्द्र पूर्णिमाको दिन आकाशमा मस्त प्रकाशित भइरहेको छ, बादल पनि लागेको छैन, छ्याङ्गै आकाशमा पूर्ण चन्द्रमा देखिरहेको छ। त्यस्ता बेलामा त्यो हेर्न छोडेर कह चित्रेन्दुमालोकयितुम इच्छेत, कुन मूर्ख मैले पनि चन्द्रमा बनाएको छु भनेर कपीमा गएर चन्द्रमाको नक्सा हेरोस्, यो चाहिँ राम्रो छ, बाहिर चन्द्रमा लागिरहेछ, आएर कपीमा चित्रमा हेर्छ। त्यस्ता मूर्खहरूको पनि कमी छैन। हो, ती हेर्दा ती छँदैछ सबभन्दा राम्रो चित्र, आएर चित्रमा कुन मूर्खले हेरोस्। हो, र भाइ परानन्दानुभूति एकत्व दर्शन गरिसकेपछि कुन पटमूर्ख विषय सङ्ग्रहमा लागोस्, विषयानन्दमा रमाओस्, वा अझै पनि त्यसलाई कसरी जगतप्रति मोह भइरहेकै छ, अचम्मको कुरो, कसरी विषयानन्दमा ऊ कुद्दैछ चित्रमा नि, जबकि चन्द्रमा लागिरहेको छ। मूर्ख छन् अचेल, खाना अगाडि छ फोटो खिच्न थाल्छ, खाने हो नि त। अहिले मूर्खको समुदाय छ, सावधान, कुट्लान् तिनीहरूलाई। मूर्ख 99% छन्। विवेकचूडामणि पढेका नेपालभरिमा 500 जना छन् कि छैनन्? कहाँ अरे नेपालभरिमा? त्यही पनि पढेका पनि बुझेका अभ्यास गरेका कतिजना छन् है। चित्रको जमाना छ हो, मूर्खहरू साथीहरूको समुदाय। अब खाना सेलाइसक्यो, फोटो खिचेर यस्तो कस्तो आयो भन्छ, अब खाएर कस्तो भयो भन्नुपर्ने होइन। त्यस्तो देखेको छु है मैले, तिमीहरूले छौ कि छैन कि त्यसो गरी पनि रहेछौ?
देखाउँछ नि।
यसो खाएर त त्यसबाट प्राप्त गर्ने पोषण लिने हो, त्यो मल हुन्छ, के भाइरल हुनुपर्ने त्यहाँ के छ, मल हुनेवाला छ। बिचरा भन्न नि, त्यसलाई के भन्यो ज्ञानले भन्दा, कुन मूर्खले यस्तो काममा लागोस्, ज्ञानी त्यस्तामा लाग्नु हुँदैन। 1 करोड मूर्ख भए भने पनि मूर्ख मूर्खै हो। मूर्खले ठुलो सङ्गठन बनाए, मूर्खको ठुलो ऐन पास भयो भने पनि मूर्ख मूर्खै भए। केही नभएको, स्रोत साधन नभएको छ भने पनि कुरो बुझ्यो भने बुझेको बुझेकै हो। सावधान, सचेत ल। र ब्रह्मानन्दानुभूतिलाई छोडेर को विषयानन्दमा रमाओस्। उदाहरण के दिनु हो, कति राम्रो दृष्टान्त अलङ्कार छ क्या यहाँ। एउटा कुरो बुझाउने, त्यसलाई ब्याकअपमा एउटा उदाहरण, प्राय श्लोकमा शैली देख्दैछौ नि, त्यसको ब्याकअपमा एउटा उदाहरण दिने, बुझिगयो। असत् पदार्थानुभवे न किञ्चित् न ह्यस्ति तृप्तिर्न च दुःखहानिः तदद्वयानन्दरसानुभूत्या तृप्त सुखं तिष्ठ सदात्मनिष्ठया। केटोले गफ त दियो, नमस्तस्मै सदै कस्मै कस्मै चिन्महसे नमः त भनो, तर फेरि बिग्रिन सक्छ है भन्ने सन्देह छ गुरुलाई। किनभने भर्खर कक्षामा रहँदा भर्खर अभ्यास गरिरहँदा एक खालको जोस हुन्छ एकछिन। भर्खर विपश्यनामा बसेर निस्किँदाखेरि बा म बुद्धै पो भएँ कि 15 दिन शिविरमा बसेर निस्किँदा होइन, बा म परमपदमा पो उपलब्ध भइसकेँ कि, पानीपुरीको ठेलासम्म नपुगुन्जेल कहाँसम्म अरे कार्यक्रम स्थलबाट अगाडि ठेला साक्षात्कार नहुन्जेलसम्म नि। त्यस कारणले गुरुदेवको त कर्तव्य हुन आउँछ, सावधान बनिरहनु पर्यो। म अघि बुझिसकेँ, फेरि मलाई कति सावधान भनेको हाम्रो गुरुले पनि भनेर ऊ बिच्किन पनि सक्ला, तर गुरुदेवलाई त्यो बिच्किनुसँग सम्बन्ध छैन, कुरो हुनुसँग मात्रै। त्यस कारणले फेरि सचेत गर्दै हुनुहुन्छ। साधक स्खलित हुन सक्छ कि सचेतनाका लागि भाइ असत पदार्थ अनुभवे न किंचित हि अस्ति। किम न किंचित किम अस्ति? न किंचित तृप्ति हि अस्ति, न किंचित दुःख हानि हि अस्ति। के भन्नुभयो? असत पदार्थको अनुभवमा, असत पदार्थको सङ्गति गर्दा हो, घुम्दा, अनेक भोज खाँदा, फलानु भेट्दा न त्यहाँ तृप्ति छ न अगाइन्छ, त्यसले त झन् भोक बढाउँछ। न जातु काम कामानाम वदन्तु उपभोगेन साम्यति। कामको उपभोगले काम विश्राम हुनेवाला छैन, घिउ हाल्नाले आगो निभ्नेवाला बढ्छ। हो, एकखेप गरेर, एकखेप खाएर, एकखेप भेटेर छोडौँ न भन्दा त्यसले हुँदैन, त्यसले फेरि 2 3 4 5 बनाउँछ र बुद्धिनाशात प्रणश्यतिको यात्रा गराउँछ है, सावधान। र असत पदार्थको सङ्गतिबाट त्यहाँ प्राणनाथजीको शैली अपनाइहाल्नुपर्छ हो। त्यो मुह फिराएकै चल्ते हो, भोलि भेट्छु ल, भोलि कुरो गरौँ ल यो विषयमा भन्न सक्छु। त्यो प्रस्ताव अहिले आयो भने यो विषयमा भोलि कुरो गरौँला, पर्सि 6 गते गरौँला, त्यसलाई सार्नुपर्छ है। त्यो मुद्दा सुरु गरियो भनेदेखि असत पदार्थले अहिलेसम्म तृप्ति भएको देखिएको छैन र असत पदार्थले दुःख हानि भएको छैन, दुःख के भएको छ? बढेको छ। असत पदार्थको सङ्गतिले दुःखमा वृद्धि भएको छ। यति विचार गर्ने, दुःख हानि भयो कि वृद्धि भयो? दुःख नाश हुनु पर्थ्यो तर दुःख कहाँ मिस्टेक भयो, आफूलाई हेर्ने। र त्यो कुरो गुरुदेवले सचेत गर्नुभयो। त्यसै गरेर तद्वत त्यसै गरी अद्वयानन्द रसानुभूत्या, अद्वयानन्द रसानुभूतिद्वारा, एक ब्रह्मानन्द रसानुभूतिद्वारा हेर भाइ सदात्मनिष्ठया, भाइ शब्दले बहिनी पनि ग्रहण गर्ने है, एकैचोटि भाइ बहिनी भन्ने असहज भएकोले गर्दा भाइलाई मात्रै भनियो। हेर देवीहरू हो, देवताहरू हो, हे जीव भने जस्तो नि, भाइ शब्दले के गर्ने? जीवलाई ग्रहण गर्ने है। अद्वयानन्द रसानुभूतिद्वारा सदात्मनिष्ठया, तृतीया पढेको होइन हिजो, सदात्मनिष्ठाद्वारा हो के गर? तृप्तः सुखम तिष्ठ, तृप्त भएर सुखी भएर तिष्ठ रहनु, बस है। थोरै सचेत गरिरहनु पर्छ हो। सचेतक समूह भन्ने नै हुन्छ सङ्गठनमा क्या, प्रमुख सचेतक भन्ने पोस्ट हुन्छ त्यहाँ, उसले चाहिँ सचेत गराइरहने काम हो सङ्गठनमा पनि नि। यो समूह फेरि के अर्कै के गर्न थाल्ला र प्रमुख सचेतकले चाहिँ यस्तो है साथी हो के हुँदैछ है भनेर समूहलाई सचेत गराइरहनुपर्छ। फेरि स्वाटै अचेत हुने सम्भावना। र यहाँ प्रमुख सचेतकको काम ग्रन्थहरूले गर्छन्, गुरुले गर्नुपर्छ हो। र स्वयंले स्वाध्यायद्वारा सचेतकको काम गर्नुपर्छ।
ठिक छ नि कुरो, होइन? असत पदार्थले तृप्ति भएको देखिएन, असत पदार्थको सङ्गतिले दुःख हानि हुँदैन, झन बढ्छ। र तिमीले अद्वय रसानन्दको अनुभूति गरेर आत्मनिष्ठामा पूर्ण लागेर निरन्तर अभ्यास गरिरहनु। घर गएर पनि के गर्नु? गुरुकुलबाट, साधनालयबाट, विपश्यनाबाट, गुफाबाट, जङ्गलबाट घर आउँदा पनि यी कुराहरू, गाउँ आउँदा पनि कुराहरू ध्यान दिइरहनु। अब ओरिजिनल वास्तविक परीक्षा चाहिँ घर व्यवहारमा विभिन्न काममा लागेपछि, छात्र अवस्थामा त के छ र, भोजन गरौँ, पढौँ, गफ गरौँ, त्यति हो, जिम्मेवारी केही छैन। भोलि जिम्मेवारी काँधमा जब आउँछ हो, योगदानहरू गर्नुपर्छ, फिल्डमा जानुपर्छ, अनि त्यतिखेर यी कुराहरूले काम दिन्छन्। त्यतिखेर कसरी अघि बढ्ने त, कसरी क्रान्ति गर्ने त भन्ने कुराहरू, जगत के रहेछ, जगतमा कसरी अघि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू, सचेतना कसरी रहने है भन्दा कसरी समय बिताउनु है, अझै एक डोज दिनुभयो। स्वमेव सर्वथा पश्यन् मन्यमान स्वमद्वयं स्वानन्दमनुभुञ्जान कालं नय महामते। हे महामते, महान मतिः अस्य, महान मतिः यस्य स महामति, महान छ बुद्धि जसको, त्यो महामति, महान बुद्धि कसको छ जतिखेर ब्रह्माण्डानुभूति हुन्छ। अब छात्र पनि के भयो? महामति भयो। त्यसको सम्बोधनमा के भयो? महामते। हे हरे जस्तो नि, हे महामते, हे आत्मन, तिमी के गर भन्दा स्वमेव सर्वथा पश्यन्, एकदम आफूलाई हेर है, गाउँमा गएर पनि बाहिर विषय हेरेर बिग्रेला, आफूलाई नै मात्रै देख। स्वमेव सर्वथा स्वमेव पश्यन् स्वम अद्वयं मन्यमानः, स्वम आफूलाई कीदृशं मन्यमानः? अद्वयं मन्यमानः, आफू अद्वय मान्दै। सानच भयो है यहाँ, अस्ति सत्री सानच पढेको थियौँ नि, मनो अवबोधनेमा सानच हुँदा मन्यमानः मान्दै, आफूलाई के मान्दै? म अद्वय हुँ, म मात्रै छु भन्ने मान्दै। स्वानन्दमनुभुञ्जानः, भुञ्जानः त्यसलाई सेवन गर्दै, स्वानन्दलाई भोग गर्दै, खाँदै, सरल भाषामा अनुभव गर्दै। अर्थ खुवाउँछन् नि त, बाहिर गइसक्दा फेरि एउटाले चिया खाउँ भन्छ, अर्कोले कफी, अर्कोले जुस, अर्कोले खाजा, के खाउँ के खाउँ, अनेक खुवाउन खोज्छन् नि त। त्यस कारणले खाने कुरो के हो? के हो? भोग गर्ने कुरो के हो? स्वानन्दम अनुभुञ्जान, स्वानन्दलाई अनुभव गर्दै त्यसैबाट तृप्त हुँदै के गर? कालम नय महामते, यसरी काल बिताऊ। कालम नय भनेको शरीर अब आजै छोडिहालिदिनु पनि भएन, देहको आफ्नो धर्म छ हो। कालात्यय गर, समय बिताउनु पर्छ। बोध भइसकेपछि भोलिदेखि देह रहन्जेल हो कालयापन त गर्नु पर्यो नि त। त्यतिन्जेल के गर्ने भन्दा आफूलाई हेर, अवलोकन गर, ब्रह्मरस पिउ, त्यसैमा तिमी आनन्दले कि हिँड कि पढाउ कि गर, अन्य कर्ममा नलाग, यसरी कालयापन गर। अब उसका लागि के रह्यो? कालात्यय। वैष्णव परम्परामा भगवानको कैङ्कर्यद्वारा कालाक्षेप गर्ने भनिन्छ। भगवानको दास भएर भगवानको सेवामा, भागवत जनको सेवामा, शास्त्र सेवामा समय बिताउने, अरू केही गर्नु छैन हो। ज्ञानीजनहरू त्यसरी रहन्छन्। काल त बिताउनु पर्यो नि त, मृत्युको प्रतीक्षा कसरी गर्ने त भन्दा आत्मानुभूति गरेर बोधमा रहेर कि 50 वर्ष यात्रामा निस्किने, यहाँबाट हिँडेर मानसरोवर जाने, हिँडेरै बर्दिया जाँदा भयो, 2 महिना 3 महिना त्यहाँ लाग्यो, फेरि त्यता त्यतै हो, हिँडेर झापा जाँदा भयो, बिस्तारै हिँड्दै हिँड्दै नि गाउँमा बस्दै चियाहरू खाँदै, तरुलहरू उसिनेको हुन्छ, इस्कुसहरू खाँदै हो, बोध भइसक्यो। त्यसरी कालयापन गर है। अर्थ गर्ला फेरि हिँड्दा हिँड्दै बाटामा एउटाले 100 बिघा देला नि, फेरि नक्सा लिएर हिँड्ला नि त्यहाँ, फेरि सेटल भयो भने त फेरि
छोडेर हिँड्नु दिने अब हिँड्छु भनेदेखि दिने छोड्छु।
स्याटै दिँदै समाउँदै राख्दै गर्ला नि हो, सेटल भइएला। त्यस कारणले गर्दा गति हुनु पर्यो है। जीवनमा के हुनुपर्छ? गति मागेको हो। शास्त्रले गति माग्छ, पानी बग्नुपर्छ। अखण्ड बोधात्मनि निर्विकल्पे विकल्पनं व्योम्नि पुरा प्रकल्पनम् तदाद्वयानन्दमयात्मना सदा शान्तिं परामेत्य भजस्व मौनम्। गफ तोड्ला भए फेरि गाउँमा गएर हावादारी हान्ला नि त्यहाँ हो। खासमा चाहिँ कुरो के हो भने नि भनेर नि सागर दाजु, खास चाहिँ यस्तो हो, खासमा चाहिँ यस्तो हो भनेर तोड्लाउने त्यहाँ। परामेत्य भजस्व मौनम, मौनको सेवा गर। हेर, अखण्ड बोधात्मनि निर्विकल्पे, अखण्ड बोध रूपमा, अखण्ड बोधरूप आत्मा जो निर्विकल्प हो, त्यो निर्विकल्प आत्मामा विकल्पनम, केही कल्पना गर्नु, यस्तो होला उस्तो हो, हे हुँ भनेर गफ लगाउनु, कल्पना गर्नु, लोकालोक कल्पना गर्नु चाहिँ व्योम्नि पुरः प्रकल्पनम समानम। व्योम्नि आकाशे, आकाशमा यस्तो सहर छ, त्यो सहरमा 5वटा ढोका छन्, बीचमा ठुलो रुख छ भनेर त्यो कथा सुनाउनु जस्तै हो। हो, अखण्ड विशुद्ध बोधको विभिन्न सङ्कल्पना विकल्पनाहरू कथा नगर, फाल्तु कल्पना नगर। आकाशको सहरको कुरो गरे जस्तै हुन्छ, बाँझीको छोरोको कुरो गरे जस्तै हुन्छ हो। अनि कछुवाको दुधको छुर्पी बनाएर चाहिँ त्यसको व्यवसाय गर्ने प्लान बनाए जस्तो हुन्छ, त्यसले दुधै दिँदैन हो। खराएको सिङको धनु बनाएर चाहिँ तीर प्र्याक्टिस गर्ने भनेर एकदम समिति गठन गरे जस्तो होला, खराएको सिँगै हुँदैन। त्यसमा जति नै प्लान बनाए पनि तिम्रो सिँगै छैन नि त। कुरो बुझ्यो? हो, पाजीको छोरोले यसरी ट्रेनिङ लिएर कमान्डो भयो अरे भनेर जतिसुकै त्यसको विषयमा वर्णन गरेको पनि छोरै छैन हो। हो, त्यस कारणले जो सर्वथा के छ छैन, अत्यन्ताभाव छ जसको, अत्यन्ताभावमा कल्पना के हुन्छ? पिष्टपेषणम हुन्छ। त्यस कारणले गर्दा तद्वद तद अद्वयानन्दमयात्मना सदा शान्तिं परामेत्य, अद्वितीय आनन्दमय आत्मस्वरूपमा स्थित भएर शान्तिम पराम शान्तिम एत्य, इण धातु हो त्यो, पराम शान्तिम एत्य प्राप्य, परम शान्तिलाई प्राप्ति गरेर मौनम भजस्व, मौन बस है, मौनको सेवा गर, भज सेवायाम भजस्व, धर्मम भजस्व, युध्यस्व भने जस्तै मौनम सेवस्व, मौनको सेवा गर, मौन बस है। त्यस कारणले मौन रहनु नै राम्रो हुन्छ। मौन रहे ज्ञानीहरू भने फेरि के लाभ होला भन्दा मौनको अर्थ मन मौन रहने र शास्त्र वाक्यभन्दा भिन्न वाक्य
No.
ज्ञानीहरूले त्यसको परिभाषा त्यसरी केवल जस्तो डोङ्रे महाराजहरू, करपात्रीजी महाराजहरू मौन बस्ने, बोल्दाखेरि कथाभन्दा मात्रै बोल्ने, कथाको जय भनिसकेपछि फेरि मौनमा आइगयो। अनि गुरुजी यस्ता भुँडी दुख्रा आए भन्दै आयो भने अब जेसुकै भन्छ त्यो मतलब अन्तिम वाक्य भनेर जय भनिसकेपछि अब मौनमा गइहाल्यो। यस्ता महात्माहरू पनि भए। पढाउँदा मात्रै पढाउन्जेल बोल्ने, पढाइसक्यो
No.
अब जेसुकै गर, यस्ता पनि आचार्यहरू भए। र सही कुरो बोल्ने, कम्तीमा बिस्तारै घटाउने, स्वाटै मौन हुँदा फेरि बौलाउलाउ अर्को समस्या छ त्यहाँ। र बिस्तारै उत्तरोत्तर त्यसलाई मौनमा पुग्नुपर्छ। कालात्यय गर्ने, संसारमा फेरि कल्पनाहरू नक्साबाजीहरू धेरै नगर्ने भन्ने सल्लाह। यस्तो यस्तो चाहिँ नगर हुनुपर्छ आकाशमा हो। कस्तो अरे छुर्पी पसल खोल्ने, कछुवाको दुध पसलको अगाडि कस्तो हुनुपर्छ, कस्तो गाडीले चाहिँ त्यसलाई चाहिँ ओसार पोसार गर्ने भनेर कर्मचारी कति राख्ने, कसलाई राख्ने, के गर्ने, वार्षिक कति कमेला, पुरा योजना बनाइयो भरे कछुवाले दुधै नदिँदो रहेछ है। त्यस कारणले मौनम भजस्व, यी कुराहरू सचेतनाका कुराहरू र विचार गरौँ के हो चाहिएको हो। बडा राम्रो प्रसङ्ग नि यो ग्रन्थ पढेपछि अब अरू ग्रन्थहरू पढ्दा अब अर्कै मजा आउला। अस्तु, अद्य एतावत् विचारयामः।